कतिपय कुराहरू यो शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम आएका छन्, जस्तो बजेट, संसदले बजेट पारित गर्ने, त्यसै गरेर संसदले ऐन पनि बनाउने, अनि पछि चाहिँ सरकारले त्यसलाई हेरफेर गर्ने भन्ने कुरा जुन आएको छ। सिद्धान्त त यहाँहरूले भन्नुभएको कुरामा मेरो कुनै पनि विमति छैन। यो कुरा मैले सम्बन्धित ठाउँमा सम्बन्धित मन्त्रीज्यू समक्ष पनि यो कुराहरू पुर्याउँछु। यसलाई यो चाहिँ विधिको शासन बमोजिम, शक्ति पृथकीकरण बमोजिम जे हुनुपर्ने हो त्यही हुने सन्दर्भमा मेरो आफ्नो पनि पहल रहनेछ। धेरै महत्त्वपूर्ण रूपमा उठाउनु भएको कुरा मनोबलको, प्रहरीको मनोबलको कुरा छ। प्रहरीको मनोबल बढाउने सम्बन्धमा उहाँहरूलाई जसरी चाहिँ उहाँहरूको आफ्नो कार्यालयबाट पनि विस्थापित गरियो, अहिले चाहिँ त्यो कार्यालयहरू पुनर्स्थापित भएका छन्। 450भन्दा बढी कार्यालयहरूमा क्षति भएको थियो, विस्थापित हुनुभएको थियो, तर पुनर्स्थापित हुने क्रममा स्वयं नागरिकले नै सहयोग गर्नुभयो। अधिकांश कार्यालयहरू नागरिककै सहयोगमा मर्मत भए, पुनर्निर्माण भए र उहाँहरूले कार्यालय सञ्चालन गर्नुभएको छ। त्यसकारणले नागरिकले पनि प्रहरीलाई अहिले माया गरिरहेको अवस्था छ। यो प्रहरी चाहिँ नभई नहुने संयन्त्र हो, प्रहरी भएन भने हामी सधैँ असुरक्षित हुन्छौँ भन्ने भावना उहाँहरूको पलाएको छ। त्यही हिसाबले उहाँहरूले सहयोग पनि गरिरहनु भएको छ। यसमा सरकारले पनि थप चाहिँ प्राथमिकतामा राखेर काम गरिरहेको छ। उहाँहरूको जुन चाहिँ लोजिस्टिकसँग सम्बन्धित, उहाँको सेवा सुविधासँग सम्बन्धित विषयवस्तुहरूलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। स्वयं प्रहरी सङ्गठनबाट आएका फाइलहरूलाई हामीले त्यसलाई धेरै विलम्ब नगरिकन फटाफट अगाडि बढाइदिने, उहाँहरूको जे निड हो उहाँहरू आफैले प्रस्ताव गर्नुहुन्छ र त्यसलाई हामीले अर्थ मन्त्रालयको सहमति लिएर क्याबिनेटसम्म पुर्याउनु पर्ने विषय अथवा मन्त्रालयबाट टुङ्गाउनु पर्ने विषय हामीले तदारुकताका साथ त्यसलाई टुङ्गाएका छौँ। त्यसमा हामीले धेरै सुदृढ गरेका छौँ। नेपाल प्रहरीको खास गरेर रासनमै पनि कमी रहेछ, काम सबभन्दा बढी चाहिँ, हुन त काम सबैको उत्तिकै महत्त्वपूर्ण हो, तर कार्यक्षेत्रमा निरन्तर खटिरहनु पर्ने, धेरै दबावमा काम गर्नुपर्ने भए पनि नेपाल प्रहरीको रासन अलिक कम रहेछ। त्यो रासनलाई समान बनाउने, त्यसलाई अलि बढोत्तरी गर्ने सम्बन्धमा अहिले अध्ययन पनि भएको थियो। त्यो अध्ययन बमोजिम विभिन्न विकल्पमा सुझावहरू आएका छन् र त्यसमध्ये कुन विकल्पमा जाने भनेर अहिले अर्थ मन्त्रालयले विचार गरिरहेको छ। त्यो हुँदा बित्तिकै रासनमा रहेको जुन घटी बढी छ त्यसलाई हामीले समान बनाउने छौँ। अरू इक्विपमेन्टहरूको सम्बन्धमा पनि खास गरेर यो क्षति चाहिँ बढी किन हुँदो रहेछ, मानवीय क्षति भन्ने कुरालाई हामीले गहिरेर हेर्दाखेरि लेथल र नन लेथल दुई प्रकारको वेपनहरू मध्ये चाहिँ नन लेथल पर्याप्त भयो भनेदेखि लेथल वेपन्स, घातक हतियारहरू प्रयोगै गर्न नपर्ने अवस्था आउने रहेछ। तर गैर घातक हतियार नै भएन भनेदेखि आफ्नो आत्मरक्षा होस् या अथवा आफूले संरक्षण गर्नुपर्ने, सुरक्षा दिनुपर्ने सम्पत्तिको रक्षाको लागि होस्, उहाँहरूले घातक हतियारको पनि प्रयोग गर्नुपर्ने अवस्था आउने र त्यतिखेर चाहिँ क्षति हुने, मानवीय क्षति हुने त्यो अवस्था रहेछ। त्यस कारणले अहिले गैर घातक हतियारहरू, इक्विपमेन्टहरूमा जोड दिनुपर्छ भनेर हामीले त्यसको खरिदलाई अगाडि बढाएका छौँ। त्यसमा चाहिँ अरू मित्र राष्ट्रबाट पनि सहयोग प्राप्त हुने अपेक्षासहित हामीले त्यसमा पनि अगाडि बढाएका छौँ। आगामी दिनमा त्यसमा यो नीतिगत हिसाबले नै गैर घातकमा जोड दिने र चाहिँ प्रहरीलाई डिप्लोय गर्दाखेरि पनि जनपद प्रहरी र सशस्त्र प्रहरीको डिप्लोइमेन्ट गर्दाखेरि जे त्यसको पद्धति हो, जुन पद्धति बमोजिम डिप्लोय हुनुपर्ने थियो त्यही पद्धति बमोजिम नै डिप्लोय गर्नुपर्छ। यसो गर्दाखेरि मानवीय क्षति भएको कारणले बढी अहिले चाहिँ हतोत्साही हुनु परेको हो। खास गरेर अब काम नगर्दा पनि मानवीय क्षति हुन्छ भनेर काम नगर्दा पनि फेरि चाहिँ सरकारी सम्पत्ति लगायत अरू क्षति बढ्ने, उहाँहरूले काम गर्दाखेरि फेरि मानवीय क्षति हुने। अब यो भइसकेपछि गर्ने के भनेर उहाँहरूलाई एउटा अलमलको अवस्था छ। यसले गर्दाखेरि मोराल भन्ने कुरा त्यहाँबाट पनि आउँदो रहेछ। यस्तै कुराहरू कतिपय अब यहाँ सरकारी कर्मचारीलाई पनि हुँदो रहेछ। काम गरे पनि अख्तियारले, अरू नियामक निकायहरूले।